ल हामी चाहिँ यतिखेर आबुखैरेनीको ऐना पार्कमा छौँ, जुन चाहिँ एकदमै रमाइलो दृश्य,
राम्रो।
एकदम कन्जस्टिङ एरिया भए पनि होइन, अब त्यो त्यति एकदमै चाहिँ पर्याप्त छैन ठाउँ, तर पनि धेरै कुराहरू बनेको छ यहाँ हेर्नको लागि। निकै चाहिँ मलाई मन प्रफुल्ल भयो यहाँ आएर, प्रफुल्ल। यहाँ चाहिँ नुहाउने मान्छेहरूको भिड पनि त्यत्तिकै हुने है। ल रिदम ऐना पार्कको, हामी ऐना पार्कमा छौँ है यतिखेर। Statue of the lady.
मेरो के अरे रिदमको पुस्तक होइन गाइस, अब मेरो नयाँ च्यानल नि खोल्न लाग्छ होइन।
हो, युट्युब च्यानल खोल्नु ला? ए हामी ऐना पार्कमा छौँ, यी मान्छेहरू नुहाउँदैछ। पौडी खेल्छस्? राइट। ऐना पार्क, आबुखैरेनी गाउँपालिकाको ऐना पार्कमा छौँ हामी यतिखेर। ऐना पार्क। ए यहाँ नि खाजा खाने रहेछ त।
त्यो भन्दा नि उधर त देखाउ।
एलिफेन्ट, हात्ती। ओ my God, ओहो हो हो। कस्तो लाग्यो रिदम ऐना पार्क? के अरे चस्मा त्यो दामी लाग्यो?
दामी।
ल ठिक छ। भन्नु त नि, केही भन्नु छ भने।
पुग्यो पौडी खेलेर। बाबा, यहाँ आउने मान्छे त कति नुहाउँछ नि, सबै नुहाउने नुहाउने भन्छ नि।
के भने?
यहाँ आउने मान्छे के
अँ त नि, के त?
नुहाउने नुहाउने भने नि त सबै।
ए पानी चिसो छ, गर्मी महिनामा नुहाउन नि राम्रो हुन्छ नि त, त्यो भएर पर्दैन।
नुहाउने।
यता बन्दैछ, यो बन्दैछ। त्यता चाहिँ पहिरो आएर त्यस्तो छ ऐना पार्क।
बाबा, ऐना पार्क।
हामी नेपाली, हाम्रो नेपाल।
बाबा, ऐना पार्क के कस्तो त्यो पहिरो आउने ठाउँमा है।
हजुर। ल गाइज, यतिखेर हामी ऐना पार्कमा छौँ, आबुखैरेनी गाउँपालिकाको ऐना पार्क, जहाँ पालिकाले निकै राम्रो चाहिँ लगानी गरेको छ पर्यटन। यहाँ बाह्य पर्यटन भन्दा नि अब आन्तरिक पर्यटनको आगमन अलिक धेरै हुन्छ होइन। के भए पनि जुन डिजाइनको साथ बनाइएको छ, यो जुन रेलिङ छ, यति ठुलो ठुलो चाहिँ रेलिङको चाहिँ डिजाइन छ। यहाँ यो ढुङ्गा कटिङ गरेर चाहिँ यसलाई व्यवस्थित तरिकाले लगाइएको छ। यो नै सबैभन्दा राम्रो कुरा हो होइन। ठाउँ ठाउँमा फ्लावर फुलहरू राखिएको छ। यति चाहिँ ठुलो रक छ हैन। यो एकदम छोटो सानो एरियामा पनि धेरै कुराहरू समेट्ने कोसिस गरेको छ। त्यहाँ ठुलो हात्ती छ, क्यान्टिन, शौचालय सबै कुरा त्यहाँ व्यवस्थापन गरिएको छ यहाँ आउनेहरूको लागि। र यहाँको प्राकृतिक बनावट पनि नबिग्रिने गरी बनाइएको छ भनौँ न। यो जुन ओडार, यहाँ चाहिँ पुल, ओ my God, ल ए धेरै कुरा बन्नै छ यो। ए तेरिका, ए बर रिदम अहिले खिचौँ ल फोटो। ओहो बडो मजाले बनायो यार, बनाउन पनि।
बाबा
हजुर
एउटा
यहाँ बस्नको लागि अझ धेरै कुराहरू बन्दैछ है गाइस होइन। ओ my God, यो ढुङ्गा खोपेर यहाँ खत्रै चिज बनाएको छ। ओहो हो हो, आमा, यो चाहिँ बेबी केयरवाला मम्मीको फोटो जुन चाहिँ बनाएको छ, यो सबै ढुङ्गा कुदेर बनाएको। यो यति ठुलो ढुङ्गालाई यसरी व्यवस्थापन गरिएको छ यहाँ। र यहाँ अझ धेरै कुराहरू बन्दैछ होइन। ओ स्ट्याचु, यो ढुङ्गा कुदेर जुन तरिकाले बनाइएको छ एकदम बेस्ट छ ल।
हजुर
ए ढुङ्गा कुदेर होइन कि त्यो सिमेन्टले। किन आएको? ल यहाँ बस, यहाँ फोटो खिच्न ल। वो रिदम, यी त यहाँ उयो ढुङ्गामाथि नुहाउँछन् ऊ। यहाँ नुहाउनको लागि पनि त्यत्तिकै मान्छेहरू उपस्थित हुने रहेछन् होइन। हजुर।
हिमाल। ल आइज। आऊ।